र सम्पूर्णमा 2026को मङ्गलमय शुभकामना र यस 2026 है सबैको लागि राम्रो होस् भन्ने म प्रार्थना गर्दैछु र सुख समृद्धि आओस्, शान्ति खुसियाली आओस् है। र हामीसँग स्वामीजी हुनुहुन्छ रामकृष्ण मिसनबाट। स्वामीजीको चरण कमलमा कोटि कोटि प्रणाम। र आज योसँग हामी तिनपल्ट चारपल्ट भइसक्यो जुन चाहिँ हामी यो डिस्ट्रिब्युसन गरेको रामकृष्ण मिसन बेलुर मठबाट है। र यसरी धेरै हामीले सेवाको कामहरू गरेर आयौँ है। योभन्दा अगाडि पनि ल्यान्डस्लाइड भिक्टिम्सहरूलाई धेरै मात्रामा हामीले सामानहरू दियौँ। यो छोडेर, हाम्रो यो क्षेत्र छोडेर मिरिकतिर, दुप्टिङ मिरिकतिर पनि हामीले कति जग्गा है हामीले दिनु सक्यौँ है, जति हामीले इन्फर्मेसन पाएको भरि। र योभन्दा पहिला पनि हामीले यही हलमै हामीले है यसरी एउटा कार्यक्रम गरेको थियौँ है। र आज पनि हामीले है यो कार्यक्रम गर्दैछु। यो रामकृष्ण मिसन बेलुर मठबाट उहाँ स्वामीजी जो हुनुहुन्छ हामीबाट अहिले दार्जिलिङबाट आउनुभएको छ है। र आज चाहिँ हामीले 49 जनालाई चाहिँ, 49 यो चाहिँ विभिन्न परिवार जो चाहिँ हाम्रो वरिपरि हाम्रो यो क्षेत्रमा है जो विभिन्न परिवार छ, जो चाहिँ बिलो पभर्टी लाइनको परिवारहरू छ, जसलाई चाहिँ अत्यन्तै साह्रो परिरहेको छ आफ्नो खानेकुरोहरूमा या त लुगाफाटा ओढ्ने ओछ्याउनेहरूमा है, उहाँहरूको लागि चाहिँ हामीले जग्गा जग्गा गएर जो जो विभिन्न परिवारहरू छ, हाम्रो साथीको माध्यमबाट, मेम्बरको माध्यमबाट, पञ्चायत समितिको माध्यमबाट, पञ्चायतको माध्यमबाट, गाउँ समाजको माध्यमबाट है, हामीले जो विभिन्न परिवारहरूलाई है 47 जना हामीले फिलहाल कलेक्ट गऱ्यौँ है। योभन्दा अगाडि पनि हाम्रो 40 जना जस्तो थियो, योपालि चाहिँ 47 अझै बढेर आयो है। र उहाँहरूको लागि चाहिँ खाद्य सामग्री र ब्ल्याङ्केट, तोसकहरू छ है। र अरू अरू हाम्रोमा दुईटा परिवारलाई, टु परिवारलाई चाहिँ च्यादर छ, रुफसिट छ। रुफसिट किन भन्दाखेरि चाहिँ एकजना हाम्रो चन्दुराबाट चाहिँ उहाँ एकदमै है जीर्ण अवस्थाको हुनुहुन्छ है। उहाँलाई पनि स्वामीजीको माध्यमबाट, रामकृष्ण मिसन बेलुर मठको माध्यमबाट है सामग्री यसरी ब्ल्याङ्केटहरू, खानेकुरो, उहाँलाई घर बनाउने पिस, 15 पिस रामकृष्ण मिसनबाट है थ्रु हाम्रो एनजिओ जन कल्याणबाट है हामीले प्रोभाइड गरिरहेको छौँ। र साथसाथै जुन चाहिँ हामीसँग ठुलो एउटा आपदा आयो है, जसको घर जल्यो, घर जलेको थियो यहाँनिर टिङलिङमा, टिङलिङ, मिसकुन्तब लिम्बुधुरामा घर जलेको थियो है, उहाँको लागि पनि स्वामीजी रामकृष्ण मिसनबाट म्याट्रेस, प्रोफाइल, सिरानी, ब्ल्याङ्केट इत्यादि घरमा लाग्ने कुरो है, खानेकुरोदेखिको लिएर च्यादर र उहाँसँग 15 पिस च्यादर पनि हाम्रो रामकृष्ण मिसन बेलुर मठबाट ल्याइदिनु भएको छ, प्रदान गरिदिनु भएको छ। र स्वामीजी रामकृष्ण मिसनलाई हाम्रो आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु है। यसरी नै हामीले कार्य उहाँको एउटा माध्यमबाट हामी गर्नु सक्यौँ है। र उहाँलाई मेरो भन्ने शब्द नै छैन, तर जति आज यो नयाँ वर्षको है, नयाँ वर्षमा एउटा राम्रो काम हामी एउटा एनजिओबाट गर्नु सक्यौँ है। र मलाई साथ दिने हातहरू जुन हाम्रो एनजिओस छ, हाम्रो सौरेनी जनकल्याण फाउन्डेसन, कञ्चन परिवार है, र हामीलाई मेम्बर्सहरू पञ्चायत समितिकादेखिको लिएर, पञ्चायतकादेखिको लिएर, सोसियल वर्करदेखिको लिएर है, हाम्रो चन्दुराबाट जति पनि हाम्रो आउनुभएको छ है, उहाँहरूले पनि धेरै साथ दिनुभयो। Chitchat Show, Voice of Mirik, NB News है, र साथैमा मेरो घनिष्ठ साथीहरू पनि छ है, आज भेट भयो है। यसरी नै हामीले यो सामाजिक काम, सोसियल कामहरू गर्नुमा हमेसा हमेसा अघि बढौँ है। र आज एउटा ग्रुप हुँदाखेरि मलाई पनि आउने दिनहरूमा काम गर्नु सजिलो पर्यो है। र यसरी नै जनकल्याण फाउन्डेसनले त यसरी नै काम गरिरहेको थियो, तरै पनि अब आज भव्य र सभ्यको रूपमा भयो है। र यसरी नै हामीले दिएको लिस्टहरू को को छ भन्दाखेरि एउटा मन्दिर गाउँ छ, धारा गाउँ छ, खप्तली गाउँ छ, हल्लने छ, हल्लने, धुसिनी मिलिकथुन छ, सौरेनी बजार छ है, र सौरेनी बजार छ। र आउने दिनमा फेरि पनि अब स्वामीजीको रामकृष्ण मिसनबाट है यसरी कृपा भयो भने फेरि अर्को लिस्टमा फेरि नयाँ नामहरू थप्नेछौँ है। आज चाहिँ हामीले 47 टु 50लाई दिँदैछौँ है। र सबैलाई फेरि पनि एकपल्ट है, धन्यवाद दिन चाहन्छु, पाउकष्ट गरेर आइदिनु भयो है। यसो गाडी भाडाहरू पनि तपाईँहरूलाई अब होइन, गाडीहरू दुःख गरेर आउनुभयो, त्यसमा पनि तपाईँहरूलाई गाडीको खर्च पुगेन भने त्यसमा पनि हामी तत्पर छौँ है, त्यसमा पनि हामी सहयोग गर्नु तयारी छौँ। र स्वामीजीसँग जुन चाहिँ आउनुभएको शिष्यहरू, तिनजना शिष्यहरू आज आउनुभएको रहेछ, उहाँलाई पनि हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छु र सबै सबैलाई धन्यवाद दिन चाहन्छु। र 2026 तपाईँहरूको एकदमै राम्रो होस्, सुखमय सुखमय बित्योस् है, एकदम वृद्धि समृद्धिसँगले समृद्धि होस् तपाईँहरूलाई है। र यति भन्दै मेरो सानो यो दुई शब्द यहीँ बर्खास्त गरेर आज जति पनि यो राहत सामग्री छ, यसलाई वितरण गर्ने म हाम्रो कमिटीको भाइहरू र अन्य जति पनि यहाँनिर खटिरहनु भएको छ, उहाँहरूलाई वितरण गरिदिनु भन्ने नम्र निवेदन गर्दैछु। हजुर। र दुई शब्द स्वामीजीले पनि राखिदिनुहुन्छ होला है, मेन चाहिँ। हुन्छ।